भाइ आउँदै थियो, फेरि उतै गयो। आउनु बिस्तारै गयो।
कहाँ जानुभयो? पहिले आमाले भिजाउनु, बाले भिजाउनु, अनि तेल हाल्नु,
ल
यताउता गर्नु पर्दैन आमा,
ल कति गरम मा त पाथिभरामा आएर हजुरबा हजुरआमाले लाखबत्ती बाल्ने तयारी गर्दै हुनुहुन्छ। एकछिन लाखबत्ती बाल्ने तयारी हुँदैछ। मावली हजुरबा हजुरआमाको तर्फबाट हामी सब परिवार आएको छौँ। बाबा, मम्मी, सानीमा, माइजू, सानीमाको छोरा छोरी, आमाको छोरा अनि म।
तेल उता फुटाउँदै हुन्छ।
के भयो भाइ तिमीलाई भन्नु त? के भयो? के भयो भन्नु न?
खोल्न पाइन्छ, अरे पाइन्छ।
मम्मी त छैन यहाँ।
के गर्नु पर्यो भने त्यसलाई यहाँनिर सल्काएर यसरी सल्काएर नि बुवा, अनि यहाँनिर यहाँ राखिदिएपछि यो यसले यसलाई सल्काउँछ। त्यहाँ पनि त्यसै गरौँ, यहाँ पनि गरौँ। म पढ्छु माताजीका 108 वटा नाम पढ्नुपर्छ। हुन्छ बुवा, हजुर
पछाडि भयो सुनेर आउनु है।
यसरी होइन, यसरी बुढी औँठाले एकैबाट हटाउनु पर्छ।
ओम हरि ओम दुर्गा
लाउनु त बाबा नानी अब।
भवानी काव्य सदागते सम्भवी देव माता सिद्धि पार्वती प्रिय सदा सर्वै जगत विनाशिनी अवडा कपडा पाटला पाटला मतङ्ग मुनि पूजिता ब्राह्मी माहेश्वरी भैरव कौमारी वैशाली तथा चामुण्डा चौध बार
ओम हरि ओम खड्गं चक्रगतेश चाप परिगं शूलमुशनेशिरा शङ्खं जग्नराधिकरसेनानां सर्वाङ्गभूषावृतं नीलास्मातोतिमासुरादर्शं श्री महाकालिकं श्याम सददेवी आरोगमङ्गलं
धनं सत्यं
सुदर्शन
महालक्ष्मी।
बुवालाई घुमाउ न, बुवा मान्दैन अब फेरि। हो के हो, बस्नु न।
अगाडि हिँड्नु, अगाडि हिँड्नु।
लु
आउनु भिनाजु घुम्नु।
अब भिनाजुलाई फेरि गङ्गाजीले।
ल
पवन, ओइ पवन,
मम्मीलाई घुमाउनु बाबा, मम्मीलाई पनि घुमाउनु त।
अँ तिन खन्का घुमाउनु पर्छ है केटा।
तिन थन्का भयो होइन?
ल तिन खन्कै घुमाउनु सक्छ होला नि त। विवेक पनि मामला बोकेर घुमाऊ। लु लु
आयौ।
म त मोबाइल बोक्दिनँ, हिजो नि गाली खाएको मैले।
ओइ त विवेक कति साह्रो हिँडेछ, 11:30 हुन लाग्यो। त्यहाँ हजुरआमा समाउँदै है। ए हाम्रो टोली पाथिभरा माताको दर्शन गरेर हामी फर्किँदैछौँ। मौसम यस्तो छ। ओइ मलाई यहाँ जाडो भएन त, ए तेल त अलि उब्रेछ त।
सुतेर कस्तो हल्का हुन्छ लुकाउनु।
ए
त्यो तेल पस्छ भने
अँ चल ल पाथिभरा माता दर्शन गरेर हामी लाग्यौँ ओह्रालो। ए होइन, मलाई जाडो भएको छैन, अब चाहिँ लाउने।
नानी अब पुगिगयो भित्र नमान्नु। माताले तान्दै लान्छन् के हो। माताको शक्ति बिना मान्छे आउनु
कहाँ आउनु नसक्ने नि, माताको शक्ति चाहिँ एक्लै हुनुहुन्न, साइली सानीमा हुनुहुन्छ। ल पिर नगर्नु न, साइली सानीमा ल्याउनुहुन्छ। अब हामी सबै एकैचोटि जाने है। सबजना अगाडि र पछाडि भएन र बिचमा बुढाबुढीलाई पारेर लिएर जाने। किन
यो तिम्रो झुला हो पवन?
तर चिसो रहेछ पुगिसक्यो।
उसले बोकेको नभयो भने अक्सिजन पुग्दैन है फेरि।
अगाडि हेरेर हिँड्नु है फेरि।
के छ त भाइ हालखबर? खाजा खानु नपाएर बिजोग भइरहेको होला होइन? घाँटीमै रहेछ भन्ने चाहिँ मलाई गर्नुहुन्छ हजुरआमा, घाँटीमै रहेछ।
अँ हो त।
केही पनि अर्ग्यानिक पाउनु भयो, मोमो चिनी हाम्रो पाउँछ, घिउमा चाहिँ अब ऊ डाल्डा मिसाएको पाउँछ, अनि कसरी चल्छ जिन्दगी ल भन्नु।
त्यस्तो चाहिँ भनेको थिएन होला है भाइ, ल त्यस्तो होइन, अरूलाई भनेको नि। महा हो नि हौ, कहाँ बिगर मात्रै यो त यतिको बनाएर पो त। अनि त्यो सबै तलसम्म गाडीले ल्याउँछ होला, अनि त्यस पछाडि बोकाएर होला। अब यतातिर खच्चडहरू त छैन जस्तो छ, नभए त बाटोहरू खच्चड हिँडेको छैन नि